श्री हरि जय श्रीमन नारायण। म आज उपस्थित भएको छु भाग्यमानी व्यक्तिहरूका कोठी कहाँ कहाँ हुन्छन् त, कस्ता कस्ता कोठी भएका व्यक्तिहरू भाग्यमानी हुन्छन्। कसैका चिउँडोमा हुन्छन्, कसैका निधारमा हुन्छन्, कसैका नाकमा हुन्छन्, कसैका गालामा हुन्छन्, कसैका कानमा हुन्छन्, कसैको मुखमा हुन्छ, कसैको ओठमा हुन्छ, कसैका आँखा, कसैका आँखी भुइँमा भएका कोठीहरूमा कहाँ कहाँ कोठी भएका मान्छे कति भाग्यमानी हुन्छन् त, सबैभन्दा भाग्यमानी व्यक्तिहरूका कोठी कहाँ कहाँ हुन्छन् भनेर केही कोठीहरूको बारेमा आज चिन्तन चर्चा गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। कुरो गरौँ कोठीका विषयमा। हजुरलाई के विषयमा जानकारी लिन मन लागेको छ, सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौँ कोठीको विषयमा। सर्वप्रथम त कहाँ कोठी भएका मान्छेहरू कस्तो स्वभावका हुन्छन् त भन्ने विषयमा सर्वप्रथम तपाईको लागि निधारमा कोठी भयो भने अत्यन्त राम्रो हो भनेर भनिएको छ। निधारमा कोठी भएको मान्छे जो निधारको यो प्रेमको निशानी हो भनेर भन्छ। निधारमा कोठी भएका मान्छे, निधारको यो बीच भागमा कसैको कोठी छ, यो क्षेत्रमा कोठी छ भने यस्तो व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छ भनेर भनिएको छ। यस्तै गरी तपाईको निधारको दाहिनेपट्टि कोठी हुन्छ भनेदेखि यसलाई धनको सूचित गर्दछ यसले भनेर भनिन्छ। निधारको दाहिनेपट्टि कोठी हुन्छ, यो भागमा निधार भन्दा यो भागमा कोठी हुन्छ भनेदेखि त्यस्ता विषयहरू अत्यन्तै भाग्यमानी हुन्छन्, धनी हुन्छन्, ज्ञानी हुन्छन् भनेर भनिन्छ। धन सम्पत्तिको मामलामा यी व्यक्तिहरू धन सम्पत्तिको मामलामा अत्यन्तै उच्च हुन्छन् भनेर बताइएको छ। निधारमा कोठी भएको मान्छेहरू निर्मल प्रेम गर्नेवाला हुन्छन्, प्रेममा सफल हुनेवाला हुन्छन् भनेर भनिन्छ। निधारमा कोठी हुनु भनेको धेरै राम्रो हो। यस्ता व्यक्तिहरू समुदायमा धनी मानी हुन्छन्, इज्जत पद पदवी प्रतिष्ठा कमाउनेवाला हुन्छन् भनेदेखि यिनीहरूले अरूलाई सहयोग गर्नमा पनि तत्पर हुन्छन् निधारमा कोठी भएका व्यक्तिहरू। यस्तै गरी भगवानप्रति आस्था राख्नेवाला हुन्छन् भनेदेखि निधारको दाहिनेपट्टि ठूलो कुनै विशेष कुराको निपुणता जनाउँछ। ठूलो कोठी हुनु भनेको निपुणता छन्, यिनीहरू कुनै पनि क्षेत्रमा निपुण छन्, कुनै एउटा क्षेत्रमा अब्बलता हासिल गर्छन् जसले पुरा समाजलाई कब्जा गर्न सक्ने क्षमता राख्छन् भन्ने संकेत हो निधारको दाहिनेपट्टि कुनै एउटा ठूलो कोठी हुनु भनेको। यस्ता व्यक्तिहरू पुरुषार्थ गरेर आफ्नो आफ्नो कार्यलाई एकदम धेरै कार्य क्षेत्रमा अगाडि बढ्नेवाला हुन्छन् भन्ने बताउँदछ। निधारको सबैभन्दा माथि कोठी छ भनेदेखि यस्ता विषयमा के भन्छन् त भन्दा सबैभन्दा माथिल्लोपट्टि कोठी हुने व्यक्तिहरू धनलाई वृद्धि गराउनेवाला, धन सम्पत्ति बढाउनेवाला हुन्छन् भनेर भनिएको छ। बायाँतर्फ कोठी घोर निराशापूर्ण। अब यो निधारको दाहिने त कुरो भइहाल्यो, यदि देब्रेपट्टि यदि कसैको कोठी छ भने यसले चाहिँ निराशालाई जनाउँछ, यो चाहिँ राम्रो होइन। दाहिनेपट्टि हुनु, बिचमा हुनु, माथि हुनु, निधारको दाहिनेपट्टि कोठी हुनु चाहिँ धेरै राम्रो है। हजुरलाई कुरो गरे निधारका बारेमा। अब कुरो गरौँ तपाईँको आँखी भुइँमा कोठी छ, कसैको आँखी भुइँमा कोठी छ। हजुरले बुझ्नुहुन्छ नि आँखी भुइँ भनेको यो क्षेत्रमा, यो आँखी भुइँको क्षेत्रमा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू आँखी भुइँको दाहिने कोठी हुने व्यक्तिहरू अत्यन्तै सुखी हुन्छन् भनेर भनिन्छ। आँखी भुइँको दाहिनेपट्टि यानि कि यो आँखी भुइँको दाहिने साइडमा है, यो दाहिने साइडमा दाहिने आँखी भुइँमा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू अत्यन्तै सुखी हुन्छन् र खुसी जीवन जिउनेवाला हुन्छन्, प्रेम सम्बन्धमा सफल हुन्छन्, प्रेम प्रेमिकालाई अत्यन्तै धेरै माया गर्नेवाला हुन्छन् भनेर भनिन्छ। देब्रेपट्टि कोठी हुनु भनेको चाहिँ फेरि निराशा हो, यो चाहिँ राम्रो होइन। तपाईँको अलि दुखी दुखी प्रवृत्तिका हुन्छन्, अलि रुन्चे रुन्चे प्रवृत्तिका हुन्छन्, अलि शरीरमा दुख बिमारहरू आइरहन्छ भनेर भनिन्छ त्यस्ता व्यक्तिहरू। अनि त्यहाँबाट जसको आँखी भुइँमा कोठी हुन्छ यस्ता व्यक्तिहरूको विवाह चाँडै हुन्छ र विवाह भइसकेपछि यिनीहरू सुखी हुन्छन् र धनी हुन्छन् भनेर बताइएको छ। यस्तै गरी अर्को कोठीको कुरो गरौँ तपाईँको मुखको कोठी। अब मुखमा कोठी हुने व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् त? मुखमा कोठी हुने व्यक्तिहरू कसैको मुखमा यो भागमा वरिपरि कतै पनि मुखमा कोठी छ भनेदेखि यस्ता व्यक्तिहरू धनी हुन्छन्, विद्वान हुन्छन्, गुणवान हुन्छन्, यस्तै भाग्यमानी हुन्छन्। हुन त मैले यसो भन्दै गर्दा कोही पनि मुखमा कोठी भएको व्यक्तिले म भाग्यमानी छैन, गुरुले भनेको गलत भयो भनेर अम्लो चाहिँ सबैले उठाउनुहुन्छ। किन भन्नुहुन्छ भने कसैले पनि म भाग्यमानी छु भन्दै भन्दैन, सबै म अभागी छु भन्छ। आफ्नो भाग्यमा कसैले पनि मैले पाएको चिज यति नै ठिक छ, म भाग्यमानी छु भनेर कसैले भन्दैन। त्यस्तो मान्छे आजसम्म संसारमा कोही पनि भेटिएको छैन। यसैले भाग्यमानी हुन्छन्। तपाईको जो मुखमा कोठी हुने मान्छेहरू भाग्यमानी हुन्छन्, बोलीको क्षेत्र पक्कड भएका हुन्छन्, राजनीति क्षेत्र, कलाकारिता क्षेत्र, यस्तो क्षेत्रमा तपाई सफल हुनुहुन्छ। अत्यन्तै धेरै भाग्यको कारक बन्दछ मुखको कोठीहरू। अनि खानामा शौखिन पनि हुन्छन्, बोल्न रुचाउनेवाला हुन्छन्, फडङ फडङ बोल्नेवाला, मनमा छल कपट पाप नराख्नेवाला हुन्छन् भनेर बताइन्छ। यस्तै गरी गालामा रातो कोठी छ भने यो शुभ हो, राम्रो हो भनेर बताइएको छ। फेरि गालामा कोठी हुनु भनेको रातो कोठी कसैको गालामा छ भने यो शुभ हो भनेर भनिन्छ। आँखामा कोठी हुने मान्छेहरू अलि रुन्चे स्वभावका, अलि भावुक हुन्छन् भनेर पनि बताइन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अहिले भने बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन नारायण।